नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ शिखर पावर डेभलपमेन्ट लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ निष्कासन भएको थियो, सो कम्पनीको आइपिओ चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसको बाँडफाँड पनि यसको लिस्टिङ प्रक्रियामा रहेको छ बाँडफाँड पश्चात। र यो कम्पनीको आइपिओ चाहिँ हाम्रो यसको ओपनिङ रेन्ज कति हुनेछ र यो कम्पनीले चाहिँ हाम्रो कतिसम्म चाहिँ यसले प्रफिट दिन सक्ला र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दाखेरि ठिक हुन्छ कि सर्ट टर्म रूपमा सेल गर्दा ठिक हुन्छ र यो शिखर पावर डेभलपमेन्ट कम्पनी चाहिँ कस्तो कम्पनी रहेको छ, सो अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, शिखर पावर डेभलपमेन्ट लिमिटेड कम्पनीको बारेमा जानकारी लिनुपर्दाखेरि चाहिँ कम्पनीले आफ्नो जारी पुँजी करिब 98 करोड रुपियाँ रहेको छ भने यसले करिब 32.65% बराबरको हुन आउने करिब 32 करोड रुपियाँ बराबरको चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गरेको यस कम्पनीले करिब 32 लाख किता आइपिओ निष्कासन गरेको थियो, जसमध्ये चाहिँ जारी पुँजीको 32% निष्कासन गर्दाखेरि चाहिँ 10% 9,80,000 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति बाँडफाँड गर्यो। र त्यसै गरी चाहिँ अब हाम्रो जेनरल पब्लिकलाई निष्कासन गर्ने करिब 22,20,000 कितामध्ये चाहिँ सोको 10%ले हुन आउने करिब 2,20,000 किता चाहिँ फरेन इम्प्लोइमा रहेको साथीहरूलाई चाहिँ यसले कम्पनीले आइपिओ बाँडफाँड गर्यो भने त्यसै गरी 5%ले हुन आउने करिब 1,11,000 किता सेयर चाहिँ सामूहिक लगानी कोषलाई र त्यसै गरी करिब 2%ले हुन आउने करिब 44,400 किता सेयर चाहिँ कम्पनीको कर्मचारीहरूलाई छुट्याएर करिब 18,42,600 साधारण सेयर चाहिँ यसले चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। नेपालमा भएको साथीहरूको आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ करिब 18,42,600 किता। र यस कम्पनीको सेयर चाहिँ अब हाम्रो बाँडफाँड भएपछि धेरै साथीहरूको मनमा जिज्ञासा रहेको छ, यो कम्पनीको ओपनिङ रेन्ज चाहिँ सेकेन्डरी मार्केटमा कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने सोको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने एकदम आवश्यकता रहेको छ। यो कम्पनीको जुन प्रति सेयर नेटवर्थ चाहिँ करिब 108 रुपियाँ रहेको छ, 108 रुपियाँ 74 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीबाट चाहिँ सजिलैसँग चाहिँ तपाईँले चाहिँ यसको नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा माथि भएको कारणले गर्दा जसलाई चाहिँ हामी एकदम राम्रो मान्न सक्दछौँ। कुनै पनि कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा माथि रहेको छ भने त्यो कम्पनीलाई चाहिँ एकदम राम्रो कम्पनी भनेर चाहिँ मान्न सकिन्छ। त्यही माथि हाइड्रो पावर सेक्टरको कम्पनी 100 रुपियाँभन्दा माथि नेटवर्थ भएको कारणले गर्दाखेरि यसलाई त झनै हामीले राम्रो भनेर बुझ्न सकिहाल्छौँ। र अब यो कम्पनीको प्रति सेयर आम्दानी चाहिँ कति रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 2 रुपियाँ 16 पैसा रहेको छ र इपिएस पनि पोजिटिभमै रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी ठिकठाकै कम्पनी भनेर चाहिँ बुझ्न सक्दछौँ। अब कुरा गरौँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि जुन हाल धितोपत्र बोर्डले चाहिँ नेटवर्थको चाहिँ जुन ओपनिङ रेन्ज सम्बन्धी चाहिँ जुन नियम परिवर्तन गरेको थियो, नयाँ नियमअनुसार चाहिँ कुनै पनि कम्पनीको चाहिँ 100 रुपियाँभन्दा माथि नेटवर्थ रहेको छ भने सो कम्पनीको चाहिँ स्वाभाविक रूपमा 100 रुपियाँदेखि 300 रुपियाँसम्म चाहिँ सो कम्पनीको चाहिँ नेटवर्थ हुने गर्दछ भने त्यसै गरी चाहिँ कुनै पनि कम्पनीको नेटवर्थ चाहिँ तपाईँको चाहिँ 100 रुपियाँभन्दा तल रहेको छ भने जति छ त्यसको 3 गुणासम्म चाहिँ त्यसको ओपनिङ रेन्ज चाहिँ हुने गर्दछ। साथीहरू, अब यो कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा माथि रहेको छ। मैले अघि नै तपाईँलाई जानकारी गराएको थिएँ। यो कम्पनीको चाहिँ आर्थिक वर्ष 80-81 को अनुसार चाहिँ यसको 108 रुपियाँ रहेको छ भने 81-82 को चाहिँ करिब 102 रुपियाँ रहेको छ, जुन वास्तविक चाहिँ पूर्ण रूपमा चाहिँ यसको भेरिफाइड हुन बाँकी रहेको छ। साधारण सभाबाट चाहिँ पारित गरेको जुन चाहिँ आर्थिक वर्ष 81-82 को अनुसार चाहिँ 102 रुपियाँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ 100 रुपियाँदेखि करिब 300 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुनेछ, जसको चाहिँ तपाईँले मैले अघि जानकारी गराइहालेँ। 100 रुपियाँदेखि 300 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज पाउनुहुनेछ। साथीहरू, यो कम्पनीको आयोजनाको बारेमा चाहिँ सानो जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ भीमखोला साना जलविद्युत आयोजना रहेको छ भने हालको यसको जडित क्षमता चाहिँ करिब 4.96 मेगावाट रहेको छ। यसको आयोजनाको व्यावसायिक उत्पादन मिति चाहिँ 2081 साल फागुन 25 गते रहेको छ भने यस कम्पनीको कुल लागत भनेको करिब 1 अर्ब 19 करोड 94 लाख रुपियाँ रहेको छ र कम्पनीको आयोजनाको चाहिँ विद्युत उत्पादन गर्ने मिति चाहिँ अझै अवधि चाहिँ करिब 29 वर्ष चाहिँ अझै रहेको छ। र साथीहरू, यस कम्पनीको चाहिँ जुन यसको रेटिङको कुरा गर्ने गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। इक्रा नेपाल रेटिङले चाहिँ यसलाई चाहिँ इक्रा एनपी इस्युआर डबल बीको चाहिँ रेटिङ प्रदान गरेको छ, जसले चाहिँ यसमा चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्दछौँ। र साथीहरू, यसको रेटिङ चाहिँ 2083 साल 8 महिना 24 गतेसम्म चाहिँ बाँकी रहन्छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको बिक्री प्रबन्धक ग्लोबल एमी क्यापिटल लिमिटेड रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा यसको अधिकतम मूल्य कतिसम्म पुग्न सक्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ सो कम्पनीको लागि चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। कुनै पनि कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा लिस्टिङ प्रक्रिया हुँदाखेरि चाहिँ त्यसमा चाहिँ विविध कुराहरूले चाहिँ यसको चाहिँ फरक पार्ने गर्दछ। विशेष गरी सो कम्पनी चाहिँ कुन सेक्टरको कम्पनी रहेको छ र सो कम्पनीले चाहिँ हाम्रो यसले यो हाई रेन्जको कम्पनी हो कि होइन, तपाईँको मार्केट क्यापिटलाइजेसन यसको हाई छ कि लो छ कि मिडियम रहेको छ भन्ने कुरा पनि धेरै फरक पार्छ। त्यसपछि त्यो कम्पनीको चाहिँ बिजी अवस्थाको बारेमा चाहिँ कस्तो रहेको छ भन्ने कुरा गर्दछ। र यो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी भएको कारणले गर्दा यसको मूल्य चाहिँ त्यस्तो धेरै माथि चाहिँ हुँदैन, ठिकै हुने गर्छ होइन। यसलाई सबैभन्दा हाइड्रो पावर चाहिँ नेपालमा चाहिँ नेप्सेमा चाहिँ सबैभन्दा धेरै ब्याङ्किङ र जलविद्युत क्षेत्रका कम्पनीहरू धेरै रहेको छ र यिनीहरूको मूल्य पनि एकदम धेरै थोरै हुने गर्छ है, अन्य कम्पनीको तुलनामा चाहिँ नर्मल हुने गर्छ भन्ने बुझ्नु न। अब यसको जुन मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने चाहिँ यो कम्पनीले चाहिँ कुल आफ्नो चुक्ता पुँजीको करिब 32% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ। 32 लाख किता आइपिओ निष्कासन गरेकोमा चाहिँ यसले जुन आयोजना प्रविधि स्थानीय बासिन्दाको निम्ति 9,80,000 किता आइपिओ निष्कासन गर्यो र लोकल पिपुललाई आइपिओ निष्कासन गर्दाखेरि करिब 3 वर्षको चाहिँ लकिङ पिरियड हुने गर्दछ, जसको कारणले गर्दा त्यो तत्काल सेकेन्डरी मार्केटमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहन्छ। र त्यसै गरी बाँकी रहेको करिब 1,10,000 किता सामूहिक लगानीको म्युचुअल फन्डलाई छुट्याएको छ, त्यो पनि 6 महिनाको चाहिँ लकिङ पिरियड हुने भएको कारणले तत्काल बजारमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र यसको बजारमा तत्काल आउने भनेको चाहिँ करिब 18,42,600 किता, जुन चाहिँ करिब 1,84,260 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ परेको छ। सो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भए पश्चात नै सेकेन्डरी मार्केटमा तपाईँले बेच्न सक्नुहुनेछ, जसको कारणले यो चाहिँ तपाईँले सजिलै बजारमा आउनेछ भने सप्लाईको रूपमा भने। त्यसै गरी चाहिँ 2,22,000 किता जुन फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भएको छ, करिब 22,000 जना लगानीकर्तालाई यो कम्पनीको आइपिओ परेको छ। र समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ करिब 20,60,000 किता बराबरको सेयर चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा तत्काल सप्लाईको रूपमा आउनेछ, जसलाई चाहिँ हामीले मिड क्यापको रूपमा भन्नु छ। लो मिड क्यापको मार्केट क्यापिटलाइजेसन कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो धेरै बजारमा चाहिँ सेयर सप्लाई आएर चाहिँ यसको मूल्य चाहिँ त्यस्तो नराम्रो हुने भन्ने छैन र यसको वित्तीय अवस्था पनि ठिकठाकै रहेको छ है। त्यस्तो धेरै पनि नराम्रो नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनी चाहिँ अब सजिलैसँग चाहिँ यसको मूल्य चाहिँ धेरै आश चाहिँ नगर्नु होला। न्यूनतम तपाईँले 500 रुपियाँदेखि म्याक्सिमम चाहिँ 700 रुपियाँसम्म चाहिँ तपाईँले चाहिँ अहिले तत्कालको निम्ति मिडियम रूपमा राख्न सक्नुहुनेछ। र त्योभन्दा माथि चाहिँ कति पुग्छ भन्ने कुरा चाहिँ त्यतिखेर नेप्से धेरै साथीहरूले चाहिँ नेप्से अहिले 3200 काट्छ, यो गर्छ त्यो गर्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ। के गर्छ आजको मार्केट, भोलिका मार्केट र एक हप्तापछिको मार्केट, एक महिनापछिको मार्केटले पनि रियाक्ट गर्ला होइन। अहिलेको पोलिटिकल सिनेरियोले नै के जनाउँछ भन्ने कुरो चाहिँ हामीले हेर्न बाँकी नै रहेको छ। त्यस कारणले मार्केट यदि 3200 कटेर माथि गयो भने खण्डमा सबै कम्पनीको सेयरहरूमा उच्च मात्रामा उछाल आउँछ, सो कम्पनीको प्रभाव यसमा पनि स्वाभाविक रूपले परिहाल्छ, जसको कारणले तपाईँले राम्रो मात्रामा प्रफिट लिन सक्ने सम्भावना पनि रहेको छ। यसको बोनसको रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना एकदम न्यून रहेको छ। 81-82को इपिएस अनुसार करिब 3 रुपियाँ 69 रुपियाँ पैसा चाहिँ यसको नेगेटिभमा रहेको छ, जसको कारणले तत्काल बोनस दिने आश चाहिँ नराख्नु होला। 3-4 वर्षपछि बोनस दिन सक्ने सम्भावना रहेको छ। तपाईँले लङ टर्म रूपमा चाहिँ राख्न सक्नुहुन्छ बोनस खान इच्छा छ भने। यसलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सेल गर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ सर्ट टर्म रूपमा सेल गर्दै हुनुहुन्छ भने चाहिँ मैले जहिले भन्ने गर्छु, एकदम मूल्य पिकमा पुगेको बेला बेच्नु होला, जहिले पनि सप्लाई हेर्दै गर्नु होला र मूल्य जब बढ्दै जान्छ त्यतिखेर सेल गर्नु होला। लङ टर्म रूपमा पनि सेल राख्न सक्नुहुनेछ। तपाईँको बच्चाको सेयरहरू रहेको छ भने तपाईँलाई बेच्न मन छैन भने चाहिँ लङ टर्म रूपमा राख्न सक्नुहुनेछ। नेप्से चाहिँ अब तपाईँले यसमा चाहिँ तपाईँले मिड टर्म रूपमा पनि यसलाई राख्न सक्नुहुनेछ। नेप्से अब बढेर 3500 3600 पुगेको खण्डमा बेच्छु भन्ने तपाईँको लक्ष्य रहेको छ भने हरेक कम्पनीको सेयर स्वाभाविक रूपले त्यो बेलामा बढ्छन्, तपाईँले पनि यसलाई चाहिँ राख्न सक्नुहुनेछ।
साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ कहिले हाम्रो सेकेन्डरी मार्केटमा आउँछ त भन्ने कुरा गर्नु पर्दाखेरि त्यसको निम्ति तपाईँले केही समय चाहिँ अझै वेट गर्नुपर्ने हुनेछ। एक हप्तादेखि 10 दिनसम्म चाहिँ वेट गरेको खण्डमा चाहिँ तपाईँको यो मार्केटमा चाहिँ मेरो सेयरको चाहिँ लिस्टिङ मेरो सेयरमा चाहिँ आउनेछ। मेरो सेयरमा आएपछि बल्ल तपाईँको चाहिँ नेप्सेमा चाहिँ लिस्टेड हुनेछ। त्यसको निम्ति एक हप्तादेखि चाहिँ तपाईँले 10 दिनसम्म चाहिँ अझै कुर्नुपर्नेछ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। केही साथीहरूले चाहिँ शिखर पावर डेभलपमेन्ट कम्पनीको बारेमा चाहिँ भिडियो बनाउनु भनेर हामीलाई अनुरोध गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले यसको बारेमा जानकारी गराएका छौँ। साथीहरू, यिनै जानकारी रहेको। तपाईँलाई यो कम्पनीको चाहिँ कति किता सेयर परेको छ होइन, यसको मूल्य कतिसम्म पुग्न सक्ला, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला होइन। भिडियो हेरेर तपाईँले चाहिँ जुन साथ दिनुभयो त्यसको निम्ति तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।